सुनसान सडक सबैको अनुहारमा खुसी उमङ्ग ल्याउन सफल हुने दशैं पर्वको छुट्टै महत्त्व छ। नवदुर्गा भवानीको 9 दिन लामो पूजा अर्चनापछि असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाइने पर्व दशैंको महत्त्व टीकाको दिन अझ विशेष मानिन्छ। उपत्यकामा कामको सिलसिलामा आएका मानिसहरू दशैं मनाउन र मान्यजनहरूबाट टीका थाप्नका लागि घर घर जाने गर्दछन्। यस वर्षको दशैंमा पनि 25 लाख सर्वसाधारण बाहिरिएको तथ्याङ्कले देखाएको छ। देवीका 9 रूप र हरेक रूपको आफ्नै महत्त्व रहेको छ। ती सबै देवीलाई पूजाआजा गरेपछि प्रसाद स्वरूप ग्रहण गरिने टीकामा माया, स्नेह, सद्भाव र आशिष हुने भएकाले पनि टीका थाप्नको लागि टाढा टाढाबाट घर फर्किने गर्दछन्। निधारमा लगाइने टीका र निधारमा सिउरिने जमरा देवीको समेत मनपर्ने वस्तु भएकाले त्यसलाई पनि प्रसाद स्वरूप ग्रहण गर्ने गरिन्छ। टीका लगाउँदा आशिष स्वरूप भनिने मन्त्र जुन लामो आयु, बल, बुद्धि र शक्तिको विषयमा रहेको छ, यसले पनि आशीर्वाद ग्रहण गर्दा मन प्रफुल्लित हुने विश्वास गरिन्छ। यही टीकाको महत्त्व र योसँग जोडिएको सत्यको विजयीको गाथालाई निरन्तरता दिँदै मान्यजनहरूबाट आशीर्वाद थाप्नको लागि सर्वसाधारणहरू आफन्त नातेदारहरूको घर घरमा जाने गर्दछन्। विजया दशमीको दिनबाट सुरु भएको टीका लगाउने काम कोजाग्रत पूर्णिमासम्म लगाउने परम्परा रहेको छ। दशैंको टीकामा मुछिएको रातो रङ झैँ नेपालीहरूको मनमा सुख शान्ति छाओस् र सम्बन्धहरू पनि दहीमा मुछेर लगाएको टीका झैँ सधैँ अडिरहुन्। शुभ विजया। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।